पशुपतिनाथमा अथवा तपाईँ मलामी गएको बेलामा कोही पनि मान्छेले क्रान्तिकारी धुन र गीत बजाउँदैन कि, त्यहाँ शोक धुनै बजाउँछ। तर जहाँ लडाइँ भएको छ त्यहाँ भजन गाउँछ कसैले? हानाहान भएको छ भने त सक्यो भने त मै पनि हान्छु नि। काङ्ग्रेसका त्यही नजिकै थिए, उनीहरू धेरै थिए, अलिअलि काटकुट गरे, पाटपिट गरे, पिटापिट भयो, ढुङ्गाले हानाहान भएको विषय रहेछ। अलिअलि पुलिसले हल्का फुल्का लाठीचार्ज दायाँ बायाँ गरेर गाडी अगाडि बढाएछ। काङ्ग्रेस जहिले जहिले शक्तिमा हुन्छ तहिले तहिले वितण्डा गर्ने र अनि त्यसै झुटा मुद्दा लाउने, फसाउने त्यो कुरा गर्दै नै आयो।
थोरै म स्थानीय तहको निर्वाचनतर्फ फर्किन चाहन्छु। त्यहाँ जुन म्याल पोखरीमा जुन तपाईँको उसमा जुन स्थानीय तहको निर्वाचनको बेलामा रामकुमारी झाँक्रीको नेतृत्वमा आएको एमालेका कार्यकर्ताहरूले काङ्ग्रेसका कार्यकर्ताहरूलाई छुरी प्रहार गरे अथवा आक्रमण गरे, ढुङ्गा प्रहार गरे, तब यो कुरा बाहिर आउन सकेन। खास चाहिँ के भएको सत्य कुरा तपाईँ आफ्नो तर्फबाट बताइदिनुहोस्, केही नढाँटिकन।
अब यो म्यालपोखरीको गत स्थानीय निर्वाचनको दिनको घटनाको सन्दर्भमा चाहिँ मलाई अब यो पहिलो कुरा त अब यो घटनाहरू यति धेरै सोसल मिडिया राम्रो पनि छ नराम्रो पनि छ, यति धेरै म्यानिपुलेसन हुन्छ। त्यो घटना खास म्यालपोखरीको मतदान केन्द्रमा दिउँसैदेखि एकदमै अनहेल्दी खालको इन्भाइरोमेन्ट थियो। धेरै मान्छेहरूले चाहिँ कस्तो हुन्थ्यो भने मेरो उपस्थितिलाई असहज मानिरहनु भएको थियो। म गएपछि म त काङ्ग्रेसका एक तहका नेतैहरूसँग पनि बस्ने भएँ, अरू हाम्रो पार्टीका पनि हुनुभए। उहाँहरूका तल एक एक पोका चौचौ दिने अनि यसो उसो गर्ने, खसाखुसी गराउने, भोट हलाउने त्यो प्रकरण चाहिँ उहाँहरूको मेरो उपस्थिति त्यहाँ त्यो मतदान केन्द्रको तल्लो भागको मैदानभन्दा बाहिर, फिल्डभन्दा बाहिर म त्यहीँ बसेपछि धेरै मान्छेलाई मेरो लागि मेरो उपस्थिति असहज लागिरहेको थियो उहाँहरूले।
सही हो।
र उहाँहरूको आकलन पनि रहेछ, भोटको कास्टिङ पनि उहाँहरूको अनुकूल भइरहेको थिएन। त्यसले गर्दा उहाँहरूले दिनभरि जसो त्यो नचाहिने कुरा गरिरहनु भएको थियो। म त कहिले यताबाट निर्वाचनको जिल्लाबाट अनुगमनको टिम गएको थियो, एलडिओ साहब जानुभएको थियो, महिला हुनुहुन्छ, उहाँहरू जानुभयो। म त आफ्नो ठाउँमा जाँदा यसो स्वागत गर्ने, बोल्ने होइन, चिया पिएर जाउँ भन्ने त सामान्य हाम्रो एउटा सद्भाव पर्सीको कुरा पनि छ। म यतै यतै साथीभाइ भेट्ने बसिरहेको थिएँ। अनि यही मौकामा उहाँहरूले दिनभरि के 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 भइरहेको रहेछ मलाई थाहा छैन, म त बजारतिरै तलतिरै थिएँ। त्यसपछि जब निर्वाचन सकियो, बाक्सा साक्सा पठायौँ, अनि सबै मान्छे त पुटकोट दहतिर जाने कि नजाने भन्ने भइरहेको थियो। अनि उम्मेदवार साथीहरू जाने, तर अब राति नै काउन्ट सुरु हुँदैन, भोलिबाट गर्ने, आचार संहिता बनाउने, भोलि 7-8 बजेबाट सुरु गर्ने, केही मान्छे जाने सबै नजाने भन्ने भएर हामी बजारमा बसेर चिया खाँदैथ्यौँ। एक्कासी त्यो पुरानो स्कुल र नयाँ स्कुलको बिचको पर सक्रेनी भन्ने ठाउँमा हानाहान भएछ। त्यो घटनास्थलमा म छँदा पनि थिइनँ।
ए
अनि म चाहिँ बजारमा यतातिर त्यो एउटा होटलको बाहिरपट्टि बाटोमा त्यो यस्तो मट्टी तेलको ट्याङ्कर उभिएर राखेको ठाउँमा हामी त्यही वरपर गोलो लाएर चिया पिउने भनेर उभिएरै बसेका थियौँ। बाँसकटीतिरबाट मतपेटिका ल्याएर आएको एजेन्टहरूको र त्यो गाडीले त्यहाँ फलानु फलानुलाई पिटिरहेछन्, तपाईँहरू के गरेर बसेको यहाँ भनेर उहाँहरूले खबर गर्नु। कसलाई भनेको एकजना घाइते भाइ रामुलाई त्यहाँ पिटिरहेछन् भन्नुभयो। रामु चाहिँ त्यहाँ हाम्रो त्यहाँ स्थानीय कार्यकर्ता अनि ला भनेर अनि हामी दौडिँदै उता गयौँ। त्यसो गर्दा एकजना घाइतेलाई अलि रगत आएको थियो, उहाँलाई समातेर यता लिएर आएको थियो। अर्कोजना अरू कहाँ गयो भन्दा उनीहरूलाई उता लगेछन्, दुईतिर पाएछन् त्यहाँको स्थानीय मान्छेले उता।
उता लगेछ भने तपाईँको कार्यकर्तालाई काङ्ग्रेसले कार्यकर्तालाई लगेको रहेछ।
होइन, यो काङ्ग्रेसका त्यही नजिकै थिए, उनीहरू धेरै थिए, अलिअलि काटकुट गरे, पाटपिट गरे, पिटापिट भयो, ढुङ्गाले हानाहान भएको विषय रहेछ खासमा। अनि ढुङ्गाले हान्दा एकजना रामु भन्नेको पनि यता पछाडि टाउको फुट्यो, अर्कोको अगाडि फुट्या रहेछ। त्यो एउटालाई त्यहीँ अगाडि टाउको समातेर यता बर्चोरतिर ल्याए जहाँ हामी धेरै मान्छे थियौँ। अर्कोलाई चाहिँ 4-5 जना दिदीबहिनीले अर्को सक्रेनीतिर उता लगे। त्यसपछि उनलाई हामी देखेनौँ, कहाँ के भयो भन्दै भन्दै जाँदा यस्तो भयो भने त्यहाँ काङ्ग्रेसका साथीहरू अलि आक्रामक ढङ्गले आए। आखिर घटनास्थलमा म पनि छैन। अनि मैले तिनीहरू चाहिँ मेरो जो दाजुभाइहरू हुन् त्यहाँका मैले मान्ने मान्छे हुन्, उहाँहरू चाहिँ निर्लज्ज ढङ्गले गाली गलौजमा उत्रिनु भयो। म त उहाँहरूसँग केही मतलब पनि गरिनँ, तर मेरो मोबाइलको ब्याट्री पनि मोबाइलको ब्याट्री डाउन भएर मोबाइल अफ भएको थियो। अनि हेरौँ भने अर्को हाम्रो वडा सदस्यको उम्मेदवार दाईको मोबाइल लिएर मैले कहाँ के को मान्छेलाई सम्पर्क गर्ने कोसिस गरेँ। त्यत्तिकैमा अग्लुङतिरबाट आएको एउटा गाडी, बाँसकट्टीबाट यो काङ्ग्रेसको तैरलके प्रताप सेनको नेतृत्वमा आएको गाडी, यस्तो गाडीहरू थिए। उहाँहरू आएर बाँकी हुल हुज्जत आदि इत्यादि गाली गलोच अनेक कुरा त्यहाँ ताना तान धकेला धकेल उहाँहरूको बिचमा गर्नुभयो। किनकि म चाहिँ घटना भयो, घटना भएपछि मैले जानकारी गराउनु पर्यो यहाँ पार्टीमा, जिल्लामा मैले नेताहरूलाई अलिकति रिपोर्टिङ गर्नु पर्यो, त्यो घाइते कहाँ छन् खोज्नु पर्यो, त्यहाँ स्थानीय साथीहरूलाई कोअर्डिनेसन गर्नु पर्यो। मैले अर्को फोन लिएर, नम्बर पनि थिएन, हामी दुईजना छेउमा बसेर कुरा गरिरहेको थियौँ, उहाँहरू त्यही ढङ्गले जानुभयो। तैलेकोजी मेरो अगाडि आएर एकदम उफ्रिन खोज्दै हुनुहुन्थ्यो। यो घटना मै पनि थिएन, अनि के भएको छ त बसेर छलफल गरौँ न भन्ने हिसाबले कुरा गरेँ। उहाँ चाहिँ एकदमै नराम्रोसँग प्रस्तुत हुनुभयो। त्यसपछि हामी त्यत्तिकै हुँदै बर्सोर आयौँ। बर्सोर आएपछि पुर्कोटदह जाने त हाम्रो प्लानै थियो। अनि पुर्कोटदह जाने, केमा जाने केमा जाने, हामीसँग गाडी थिएन, निर्वाचनको दिन त गाडी साडी पनि हुँदैन। अनि केमा जाने केमा जाने होइन, हामी सधैँ हिँडेर जाने हो, हिँडेर जाने ठाउँमा जाउँ, हिँडेर जाउँ, हामी पुर्कोटदह नै जाउँ, घाइते साथीहरू कहाँ छन् तिनलाई पनि पुर्कोटदह ल्याउँ, त्यही कुरा गरौँ भनेर हामी आउँदै थियौँ। अनि जाने भन्दा अनि यताबाट पुलिसको गाडी गएको छ। पुलिसको गाडी गएपछि तैरलेक्य प्रताप सेनको नेतृत्वमा भएका मान्छेहरूले हामीलाई पिट्ने, काङ्ग्रेसको नेतृत्वमा सरकार छ, हामी माथि लाठीचार्ज गर्ने, एमालेहरूलाई केही नगर्ने भन्दै उहाँहरू चाहिँ त्यो पुलिसको गाडी तोडफोड गर्न अगाडि त्यो पुलिसको गाडी अगाडि तेर्सिनु भएछ। त्यसो भएपछि अलिअलि पुलिसले हल्का फुल्का लाठीचार्ज दायाँ बायाँ गरेर गाडी अगाडि बढाएछ। त्यो असामान्य स्थिति थियो काङ्ग्रेसी साथीहरूको। त्यसले गर्दा यहाँ त्यहाँ जिल्ला पुर्कोटदहबाट गएको सही हिसाबले अब हामी पनि दुई पक्ष भयौँ भने त त्यहाँ हानाहान पनि हुन सक्ला, फेरि थप घटना होला भनेर उहाँले होइन के पुर्कोटदह जाने हजुर भन्नुभयो। अँ जाने हामी भने लोक गाडीमा बस्नुहोस् भन्नुभयो। अनि अटाए जस्तो गरी अनि हामी चाहिँ गाडीमा बस्यौँ, पुलिसकै गाडीमा बस्यौँ।
ए
अनि हामी चार पाँचजना, मेरो सिनियर दाईहरू पनि हुनुहुन्थ्यो, हामी तिन चारजना चार पाँचजना, अब कङ्ग्रेसको पनि एक दुईजना हुनुहुन्थ्यो। अनि हामी गाडीमा पुर्कोटदह चौकीमा आयौँ। आएपछि निर्वाचनमा बाक्सा ल्याउने, सेटलमेन्ट गर्ने, पुलिस त कति बिजी थियो बिजी थियो, पुलिसलाई केही फुर्सद थिएन क्या। घटना भयो, घाइतेको उपचार गर्ने, बाँकी कुरा गर्दै जाने। उहाँहरू पनि निर्वाचनमा आफ्नो तपाईँको त्यो 6-7 वटा गाविसको बाक्सा ल्याउने राख्ने होइन, त्यो फेरि त्यो चौकीको इन्चार्ज सही साहब हुनुहुँदो रहेछ, इन्सपेक्टर साहब तत्काल चुनाव गराउन मात्रै गएको जानुभएको रहेछ। त्यो हिसाबले उहाँहरू बिजी हुनुहुँदा हाम्रा कुरा सुन्ने सुनाउने केही कसैलाई फुर्सदै थिएन। हामी नै यत्तिकै बस्यौँ, पानी पर्यो, बाहिर काङ्ग्रेसी साथीहरू नारा जुलुस गरे, बसे, के के गरे, केही आपत्ति नै छैन त्यसमा, हामी केही पनि भएन। अनि भित्र हामी बसेको ठाउँमा एउटा सहमति के गरौँ भने पहिला घाइतेको उपचार गरौँ। अब हामीले ढाँटेर नभएको कुरा गरेर हुँदैन, घाइते दुई पक्ष नै भएको छ, एउटा अलि बढी ला होला, एउटालाई अलिक कम ला होला, थोरै बेसी चाहिँ होला, घाइते त दुइटै भएको छन् भन्नुभएको छ साथीहरूले, र मैले दुइटै घाइते देखाएको छैन। त्यसमा घाइतेको उपचार गरौँ प्रारम्भिक कुरा भयो। अनि भोलि मिलाएर जाउँला, कसले के उपचारको खर्च सर्च बेहोरौँला, के गरौँला, मिलाएर जाउँला भन्ने हामीले सहमति गऱ्यौँ। सहमति गरेर हामी पानी बिदो भएपछि त्यस्तै 10:30 बजेतिर फेरि हामी बजारतिरै आयौँ। अनि मत काउन्ट नभएपछि दामबार सरहरू सबै बजारमा आउनुहुँदो रहेछ। हामी एउटा होटलमा खाना खायौँ, बस्यौँ। अनि हिजो हामीले जुन सहमति गरेका थियौँ त्यो सहमति काङ्ग्रेसका केही मान्छेहरूलाई मान्ने भएन। यिनीहरू चाहिँ एमालेसँग बसेर गरेको सहमति मान्ने हुन्न भनेर उहाँहरूले त्यो सहमति उल्लङ्घन गरेर घाइतेलाई अब मुद्दा लाउने, कुन्नी के गर्ने, माफी माग्ने, क्षतिपूर्ति तिर्ने आदि इत्यादि भएपछि मात्रै अब उहाँहरूले चाहिँ त्यो घटना छानबिन गरेर के के नगरेसम्म पुर्कोट त्यो मदाने गाउँपालिकाको मत काउन्ट गर्न नदिने भन्ने प्रकृतिका उहाँहरूले कुराहरू गर्नुभएछ। त्यसले गर्दा उहाँहरूले काउन्ट रोक्नुभयो। अब हिजो हामीले एउटा सहमति चौकीमा गरेर हिँडिसकेका थियौँ। अनि त्यो सहमति बेगर फेरि उहाँहरूले भोलिपल्ट अर्कै कुरा गर्नुभयो। त्यसपछि त्यो लम्बिँदै लम्बिँदै गएको विषय हो। र त्यहाँ कुनै मान्छे एकदमै व्यापक घाइते त्यस्तो पनि होइन। भोलिपल्टमा आउँदाखेरि त्यो जुन काङ्ग्रेसको एजेन्ट भनेर घाइते भएको यहाँ मेरै गाउँको भाइ चाहिँ यहीँ मैले यहाँ परतिर त्यो हाम्रो अर्जुन आचार्यको घरभन्दा मासतिर एउटा होटल छ त्यहाँ देखाएको थिएँ। त्यसै अर्को भाइले टाका लाएर यता बसिरहेको थियो। त्यसकारण अनि यहाँ चाहिँ ज्यान मार्ने उद्योगमा मुद्दा, झुटा मुद्दा दर्ता गरिएछ। र 48 सालदेखि फेरि यो काङ्ग्रेसका मित्रहरूको यो झुटा मुद्दा चाहिँ हाम्रा धेरै सिनियरहरूले भोग्दै आउनुभयो। कहिले के मुद्दा, कहिले के मुद्दा। 2056 सालमा त हामीले पनि भोग्यौँ काङ्ग्रेसका मुद्दा। त्यसकारण काङ्ग्रेस जहिले जहिले शक्तिमा हुन्छ तहिले तहिले वितण्डा गर्ने र अनि त्यसै झुटा मुद्दा लाउने, फसाउने त्यो कुरा गर्दै नै आएको हो। त्यसकारण यिनीहरूले के गरे भने यहाँ आएर त्यो जुन घटनामा म्यालपोखरीमा एकजना भाइलाई चाहिँ यिनीहरूले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेर राखेछन्। अब ज्यान मार्ने उद्योग भन्ने मुद्दा चाहिँ पुलिसले पनि बुझ्नु, प्रशासनले, सिडिओले पनि बुझ्नुपर्ने मुद्दा हो कि कस्तो मुद्दा कुटपिट हो, कस्तो मुद्दा ज्यान मार्ने उद्योग हो, कुन मुद्दा चाहिँ राजनीतिक प्रकृतिको, कुन मुद्दा चाहिँ रिसिबीले अथवा आपराधिक कुराले गरे हो। जबकि निर्वाचन त्यो छुट्याउनु पर्ने चाहिँ पुलिस प्रशासन र सिडिओको काम हो। यहाँ ज्यान मार्ने उद्योग मुद्दा दर्तै नहुने मुद्दा चाहिँ उहाँहरूले शक्ति लाएर, काङ्ग्रेसको शक्ति पावर त्यति बेला सरकार लगाएर उहाँहरूले दर्ता गर्नुभयो। त्यसमा पनि हामीलाई आपत्ति छैन। र अर्को कुरा, राजनीतिक प्रकृतिको चुनावमा भएका घटनालाई यसै गरी झुटा मुद्दा लाउँदै जाने हो, ज्यान मार्ने उद्योग या अरू कुरा लाउँदै जाने हो भने भोलिको दिनमा सुशासन भन्ने चिज के हो? सुशासन भने के हो? सामाजिक न्याय भनेको के हो? न्याय हुन्छ भन्ने कुरा जनताले कसरी अनुभूत गर्ने? के चाहिँ अब हामी शक्तिमा आउँदा हरेक काङ्ग्रेसको कार्यकर्तालाई यसै गरी झुटा मुद्दा लगाउँ? उहाँहरूले यो खोज्या हो। आज पनि उहाँहरूले मुद्दा होल्ड गरेर बसिरहनु भएको छ। त्यसकारण यो चाहिँ यस्तो गलत टेन्डेन्सी चाहिँ त्यहाँ निर्वाचनमा देखियो। त्यसपछि यो कुरालाई सोसल मिडियामा, अरूमा, अनलाइन जो जो एकदम क्रेडिबिलिटी लेस मिडिया छ अहिले मिडिया फ्रिडमको कुरामा सबभन्दा ज्यादा वाक स्वतन्त्रताको पक्षमा वकालत गर्ने मान्छे हो र यो मुलुकमा आज जे जति परिवर्तन भएको छ यसका केही न केही अंश या यस केही न केही हिस्सेदार हामी पनि हौँ। तर कुनै पनि कामको चाहिँ त्यसको क्रेडिबिलिटी, त्यसको विश्वसनीयता, त्यसको सन्तुलन, ब्यालेन्स र एकुरेसी के हो घटना, त्यो कुरालाई नभनिकन आजभोलि चाहिँ मिडियामा चाहिँ तपाईँको यत्तिकै कोही मान्छेलाई लाग्यो, फेसबुकमा स्ट्याटस लेख्यो अनि त्यही कुरा मिडियाले क्यारी अप गर्ने र समाजमा हार्मोनीलाई नष्ट गर्ने कुरा आज जुन भइरहेछ यो गलत कुरा हो।
तपाईँ जस्तो यति भद्र व्यक्तित्व हुनुहुन्छ एउटा सैद्धान्तिक हरेक किसिमले होइन, जस्तो तपाईँको जुन
हेलो, नमस्कार। दाजु जाँदैछ
तपाईँले भन्नुभयो नि जसरी अब एउटा हरेक कुरामा ब्यालेन्स हुनुपर्छ भन्ने कुरा गर्नु, तपाईँ जस्तो जिम्मेवार नेत्रीले बमबहादुर कुँवर शिक्षकसँग जुन कुरा गर्नुभएको छ अडियोमा आयोपछि विभिन्न मिडियाहरूले ल्याए, निकै चर्चाको विषय बन्यो, भोज सरको त गीत नै बन्यो, नेगेटिभ पोजिटिभ असर कस्तो गर्यो होइन, तर चर्चामा चाहिँ एकचोटि तपाईँलाई फेरि चुलिनुभयो तपाईँ त्यो ती शब्द वाक्यांश प्रयोग गर्ने हैसियत त तपाईँको त्यो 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 तहको मान्छे त होइन, तर त्यहाँ त त्यस्तो आयो नि।
सेवीचोक 11 त्यहाँ केही खाता खोल्ने कुरो र त्यहाँ पैसा दिने कुरा एकचोटि पहिलोपटक म जान्थेँ त्यहाँ। त्यो उसलाई सोधौँ न म्यानेजरलाई, मैले लखनजी 98 5 अर्थ आज दिन्छ र त्यही बेला सोधौँला।
अब यसमा दुईटा पक्ष छ। एउटा त काङ्ग्रेसका साथीहरूको जे ज्यादतीपूर्ण व्यवहार पुर्कोटमा म 10 कक्षा के भन्छ 10-11 वर्षको उमेरदेखि म भोग्दै आएको छु। 20 वर्षपछि 23-24 वर्षपछि फर्केर त्यहाँ जाँदा त्यही प्रवृत्ति उहाँहरूको पुनरावृत्ति भएको देखेँ। त्यति बेला पनार छल्लीमा त यति 20औं वर्षमा कति पानी बग्यो होला, मान्छेको बानीमा केही परिवर्तन भएको पाइनँ। एउटा नम्बर 1। नम्बर 2, त्यो एकजना शिक्षक भनिएका व्यक्तिले शिक्षक भन्ने पेसा र मर्यादा भन्दा बाहिर उनले जे खालको क्याम्पेनिङ गरेका थिए त्यसको लागि मैले उनलाई भोजबहादुर सर भनेको मेरो स्कुलको टिचर हो, त्यही गाउँको स्थानीय बासिन्दा हो बजारकै, उहाँको घरमा छलफल गर्नु त्योभन्दा अघिल्लै फोन कलमा बोलाइसकेका थिएँ। तर उहाँले सुरुमा चाहिँ उहाँ चाहिँ आउँछु भन्नुभयो, पछि उहाँलाई के के कुरा भयो अनि त्यो सुरुको कल थियो, त्यसपछि त्यो कलमा उहाँले मसँग अन्ठे सन्ठे र मलाई अलिकति थ्रेटिङ गर्ने पाराले बोल्नु भएको थियो। त्यसपछि मैले उहाँलाई 12 बजे यस्तो हाराहारीमा फेरि कुरा गर्ने गरी फोन चाहिँ मैले अघिल्लोचोटि राखेको थिएँ। त्यसपछि उहाँले त्यति बेला उहाँले आफ्नो साइडबाट पनि बोल्ने कुरा धेरै थोक बोल्नु भएको थियो मलाई। अनि अर्को कुरा, हिजो दिनभरिको तनाव, त्यो म्यालपोखरीको ग्राउन्डमा काङ्ग्रेसका साथीहरूले गरेको व्यवहार, त्यसपछि बेलुकी तैरलोके प्रताप सेन सहितको मान्छेहरूले गरेको व्यवहार, राति गरेको सहमति उल्लङ्घन गर्ने, एकपक्षीय सोसल मिडियामा न्युज हाल्ने, यी जम्मै प्रकरणले र अनि अर्को कुरा त्यहाँ चाहिँ त्यो नेकपा एमालेको पक्षमा जनमत छ, हामी करिब करिब तपाईँको आधीभन्दा धेरैले जित्दैछौँ अनि मत गणना गर्न दिएको छैन। निर्वाचन आयोगले भन्छ कि जो जो आउँछन् प्रतिनिधि राखेर चुनाव गणना गरेर घोषणा गर, अनि त्यहाँको कर्मचारीलाई जो आउँछन् तिनीहरू राखेर घोषणा गर्न बाध्यता आयोगले निर्देशन गरेको छ। त्यो एउटा प्रेसरको बीचमा हामी थियौँ र त्यति बेला मलाई पनि के लाग्थ्यो भने हामी चुनाव जित्दैछौँ र काङ्ग्रेसका मान्छे नराखिकन यिनलाई धाँधली गरेर जितेको हो भन्ने, यिनीहरू हारेपछि त धाँधलीको आरोप लाउने नै छन्, यो सुविधा किन दिने, यिनीहरूसँग बसेर डटेर कुरा गरेर यिनलाई राखेरै भोट गर्ने हो भनेर हामीले पनि रोकेरै बसिरहेको थियौँ। अनि त्यति बेला चाहिँ त्यो बमबहादुर भन्नेलाई तिमीले किन यस्तो लेखेको भन्नुपर्छ भन्ने हाम्रो साथीहरूले मलाई चाहिँ भन्नुहोस् भनेर धेरै हाम्रो एमालेको साथीहरूले बोलाएर कुरा गर्न पर्यो, यस्तो एकलौटी एकपक्षीय न्युज समाचार जान दिनुहुन्न, कुरा गर्न पर्यो भने भएर मैले बोलाएँ कुरा गर्न, उनी आएनन्। त्यसपछि दोस्रो फोन कल गर्दा उनले इन्टेन्सनल्ली फोन रेकर्ड गरे। त्यति बेला उनलाई मैले अलिकति अप्रिय हिसाबले बोलेँ, किनभने त्यो वातावरणमा कसैले पनि भजन गाएर उहाँको धुपबत्ती गरेर बस्दैन थियो। त्यो एक प्रकारको लडाइँको मुडमा, एक प्रकारको तपाईँको तनावको बिचमा, भच्चपच्च भइरहेको बेलामा, एक प्रकारको भन्ने भने असहिष्णु र एक्लै अर्कोलाई हदसम्मको तपाईँको गाली गलोज गरेको बेलामा परेको थियो। त्यो तैलेका प्रताप सेनले मलाई कति गाली गलोज गरे, उनीहरूले आएर नारा जुलुस गरे भने कुरा त त्यहाँ स्थानीय देख्नेलाई भन्यो भने बल्ल थाहा हुन्छ। उमेरले पनि मभन्दा उहाँ अलि सिनियरै मान्छे हो भनेपछि त्यस्तो बेलामा उहाँहरूले जुन व्यवहार गर्नुभएको थियो त्यसको एउटा रियाक्सन हो। त्यसकारण पशुपतिनाथमा मैले भनिरहेको छु, पशुपतिनाथमा अथवा तपाईँ मलामी गएको बेलामा कोही पनि मान्छेले क्रान्तिकारी धुन र गीत बजाउँदैन कि, त्यहाँ शोक धुनै बजाउँछ। तर जहाँ लडाइँ भएको छ त्यहाँ भजन गाउँछ कसैले? हानाहान भएको छ भने त सक्यो भने त मै पनि हान्छु नि, हान्नु परेन मान्छेलाई आफ्नो ज्यान जोगाउनु हो, त्यहाँ त्यही भएको परिस्थिति। त्यस कारण आफ्नो प्रतिवाद त पहिला त आफ्नो संरक्षण, आफ्नो प्रोटेक्सन त आफै गर्न पर्यो नि। आफूमाथि आक्रमण हुँदा मान्छे चुप लाएर बस्छ, भँदैन, त्यो बस्नु पनि गलत हो। र त्यो निर्वाचनको सन्दर्भलाई जुन असहिष्णु बनाउनु भयो, सायद धेरै मान्छेले आज गिल्टी होला, मैले कुनै स्टेटमेन्ट चेन्ज गरेको छैन। र अझ त्यो गैर कानुनी अडियो टेप गर्ने कुरा छ, त्यो नितान्त आज तपाईँको पुलिसले पनि अनुसन्धान गर्न अदालतको आदेश बिना कसैको पनि भोइस तपाईँको अनुमति बिना तपाईँको रेकर्ड गर्न पाउन, यस्तासम्म कृतज्ञ काम गरेर उहाँहरूले चर्चा जे गर्नुभयो त्यो चाहिँ उहाँहरूको एउटा त्यतिकै पात्र प्रयोग गरिरहेछ। गर्न त उहाँहरूले अन्तिम त्यो निम्न लागेको बत्ती धिपधिप गरे जस्तो उहाँहरूले धेरै खालको प्रयत्न गर्नुभयो र त्यो प्रयत्न उहाँहरूको असफल भएको छ। र यसले उहाँहरूलाई मलाई बदनाम गर्ने हिसाबले जे गर्न खोज्नुभयो, क्रिया गरेपछि त्यसको प्रतिक्रिया हुन्छ, यो मलाई धेरै राम्रोसँग थाहा छ। त्यसकारण एउटा क्रियाको प्रतिक्रिया हो। यो प्रतिक्रिया मेरा शुभचिन्तक, मेरा समर्थक, मेरा आफन्त, मेरा विरोधी सबैले प्रतिक्रिया गर्नुभयो। सबैका प्रतिक्रिया मैले आवश्यक हिसाबले ग्रहण गरेँ। यति मात्रै कुरा हो।
हस्, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। एउटा गुल्मेली चेली र आशातीत एउटा जनताको भरोसा बोकिसक्नु भएको छ र तपाईँको उज्जवल भविष्यको कामना गर्दै अहिले बिदा चाहन्छु। हस्, धन्यवाद।
ल, धन्यवाद।
आजको भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यसका अन्य भागहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
ए हजुर, यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।